सहरको छेउतिर रहेको दुई तले घर, जहाँ मान्छेहरूको भिड छ। निलो हरियो रङ अनि थरी थरी बुट्टाले सजिएको त्यो घर मौरीको घार जस्तै गनगनाइरहेछ। घर छेउको खेतमा टेन्ट लगाइएको छ। टेन्ट बाहिरपट्टि निर्दोष खसीहरू ढलिरहेका छन्। माछाहरू तातो तेलमा तैरिरहेका छन्। बास्ना छरिरहेछ बासमती चामलले। कोही अचारको स्वाद चाखिरहेछन्। टेन्टभित्र सजिरहेछन् खाना खाने टेबल र कुर्सीहरू। पञ्चेबाजा बजाउनेहरूको ताँती आइरहेछ टेन्टतिर। त्यहीँबाट कसैले सोध्यो, मानवको घर यही हो? कोही भद्र व्यक्तिको आवाज आयो, हो, आएर बस्दै गर्नुहोस्, बजाउँदै गर्नुहोस्। पञ्चेबाजा घन्किन थाले। नाच्ने गाउनेहरूको भिड लाग्न थाल्यो। मङ्सिरको महिना, त्यसैमाथि रङ्गी बिरङ्गी पोसाकमा सजिएका मान्छेहरू लाग्थ्यो सुन्दर बगैँचामा फुलेका थरी थरी फुल जस्तै। आँगनले थेगिरहेथ्यो सयौं पैतलाहरूको भार। ऐया मरे, कसैको आवाज आयो। गेटको छेउछेउमा राखिएको गाग्रीमा कसैको घुँडा ठोक्किएछ। गाग्रीमा लेखिएको K+M थोरै मेटिएछ। मानव एवं किशोरी लेखेर टाँगिएको ब्यानर फरफरायो। खुट्टा खोच्याउँदै युवक भिडभित्र पसेर हराए। झलमल्ल लाइटका तान्द्राहरू झुन्डिएको त्यो घर टाढैबाट बिहे घर भनेर चिनिन्थ्यो। जग्गेले कुरिरहेछ बेहुला र बेहुली। पण्डितले रेखा हालिरहेछन्। जग्गे सिगारिरहेका छन्। दोस्रो तलाको उत्तरतिर रहेको एउटा कोठामा ओइलाइरहेछ एउटा फुल जस्तो अनुहार। परेलीले चिसो महसुस गरिरहेछ। रङ्गिएको सिउँदो, उजाडिएको मन, हातभरि चुरा, सपना अधुरा, आँसुले भरिएका नयन, के यही थियो भाग्यको चयन? एउटा मन यसरी गुनासो पोखिरहेछ आफ्नै भाग्यसँग। ओइलिएको त्यो अनुहार बिस्तारै उठाई आफू अगाडि रहेको ऐना हेर्दै सुस्काउन थाले बेहुली। ऊ बाहेक कोही थिएन त्यहाँ। अनि सम्झी त्यो ब्यानर जसमा लेखिएको छ मानव एवं किशोरी, अनि झुन्ड्याएको छ केराका दुई खम्बा माझ सबैले देख्ने गरी। हातमा हेरी एम लेखेको मेहेन्दीको डिजाइन, शरीरमा हेरी रातो रङ जसले उसको सम्पूर्ण शरीर भारी बनाएको छ। नाडीमा हेरी रातो गरौँ चुरा। उसलाई लागिरहेथ्यो ती चुरा चुरा होइनन्, वास्तवमा हतकडी हो, समयले लगाइदिएको, उसको निर्णयले लगाइदिएको। ऊ बेहुली होइन, कैदी सम्झिरहेथी आफूलाई, आफैलाई मारेर भित्रिएकी कैदी। अनि हातका चुरा लागिरहेथ्यो हतकडी। सम्झी आफ्नो नाम किशोरी, कति अभागी नाम। सायद ऐनाले उसलाई हेरिरहेथ्यो, तर उसले ऐनामा आफूलाई हेरिरहेकी थिएन। उसले ऐनामा हेरी आफ्नो विगत, जसलाई तिनै पाउजू लगाएका दुई खुट्टाले धकेल्दै ऊ आज यहाँसम्म आइपुगेकी थिए। वर्तमानलाई बिर्सिएर ऊ उही शान्ति डाँडाको सुन्दर गाउँमा पुगी, जहाँ उसले आफ्नो पुरा 20 वर्ष बिताई। किशोरीको जन्म शान्ति डाँडाको बीचमा रहेको एउटा होटेलमा भएको हो रे। किशोरीको जन्मले उसकी आमालाई मृत्युको मुखमा पुर्याएको थियो। उसले बा कसलाई भनोस्। उसकी आमाले होटेलमा भाँडा माझ्ने काम गर्थिन्। एक दिन जड्याको पन्जामा परेकी थिइन्। त्यसैको 9 महिनापछि जन्मेकी हो रे किशोरी। किशोरीकी आमाको मृत्युपछि निर्दोष अनुहारको दया लागेर त्यही गाउँकी जानकी नामकी वृद्धाले उनलाई जिम्मा लिइन्। सबैले उनलाई मुवा भन्थे। उनी एक्लै बस्थिन्। विधवा मुवाका कुनै सन्तान थिएनन्। समय बित्दै गयो। किशोरी हुर्किँदै गई। सानैदेखि एकदमै लगनशील थिए किशोरी। मुवाको एकल भत्ता र मुडो व्यापारले पालिरहेथ्यो उनीहरूलाई। किशोरी 7 वर्षकी भई। उसको पढ्ने बेला सुरु भएको थियो। लेकमा रहेको कालिका निभावीमा भर्ना गरिदिन्। विद्यालय सल्लाघारीको बीचमा निकै सुन्दर देखिन्थ्यो। पुस्तकालयसँग रमाइरहन्थे विद्यार्थीहरू। अक्षर चिन्ने भएदेखि किशोरीलाई पुस्तकालयका कथाका पुस्तकहरूको लत बस्यो। समय भयो कि पुस्तकालय पसिहाल्थे। पढाइ र पुस्तकप्रतिको लगाव देखेर मुवा निकै प्रसन्न थिइन्। एक दिन किशोरीले मुवालाई सोधिन्, मुवा मेरी आमा कस्ती थिइन्? भान्सामा आटो चलाउँदै गएकी मुवा झस्किन् र भनिन्, तँलाई किन चाहियो बा? मैले तँलाई तेरी आमैले दिने जति माया दिएकी छैन र? होइन के, जान्न मन लागेर। तेरी आमा निकै असल थिइन् नानी।
गाउँमा अस्पताल नभएर तेरी आमा भगवानका घरमा बस्न गएकी छ, मुवाले सम्झाइन्। अस्पताल र डाक्टर बुझ्ने भइसकेकी थिए किशोरी। अनि त्यो घटना सुनेपछि किशोरीले भने, मुवा, म नर्स बन्ने अनि आमालाई फर्काएर ल्याउने। हुन्छ भन्नु बाहेक अन्य विकल्प थिएन मुवासँग। राति सपनामा किशोरीले सेतो लुगा लगाएका नर्सहरू, अस्पतालका बेडहरू अनि व्यथाले कुनामा छटपटाइरहेकी आमालाई देखी। उसलाई ऐठन भयो। ऊ बरबराउन लागि, मुवा, आमैलाई दुख्यो, डाक्टर बोलाउनु। अनि निदमै जुरुक्क उठेर रुन लागि। मुवा बिउजिन् अनि म डाक्टर बोलाउँछु त सुत नानी भन्दै आफ्नो हातमा सुताइन् अनि हेरिन् उसको अनुहार र बरबराइन्, कति अभागी रहेछस् नानी। यो घटना लगत्तै किशोरीले खुब ध्यान दिएर पढ्न लागि। समय आफ्नै गतिमा बढिरह्यो, हावा जसरी। किशोरीलाई उमेरले गुलाबी बनाउन थाल्यो। 8 कक्षा पढ्ने भई हिजोकी सिकाने किशोरी। स्कुल प्रथम हुँदै ऊ 8 कक्षा पनि प्रथम नै भई। थुप्रै पुरस्कार र गुरुहरूको आशीर्वाद स्याबासी पाई। 9 कक्षा पढ्न अर्को गाउँ जानुपर्ने भयो। आफ्नो प्यारो स्कुल र पुस्तकालय छाड्नु पर्दा किशोरी निकै नै भावुक भई। अनि मुवाले भनेको सम्झी, नानी, हरेक कुरा हामीबाट छुट्दै जानेछन्, त्यसको लागि सदैव तयार बस्नु। अनि मन दह्रो बनाउँदै घर गई। मुवाका आँखा रसाए। मुवा, म अर्को स्कुल जानुपर्छ, अब के गरौँ? मुवालाई सोधे। जाने हो नानी, खुब पढेर नर्स बन्छे मेरी नानी भन्दै अँगालो हालिन्। दिन बितिरहे उसै गरी। एक हप्तापछि भर्ना सुरु भयो। भक्ते गाउँमा रहेको आदर्श माविमा कक्षा 9मा भर्ना भई किशोरी। करिब 2 घन्टाको बाटो हुँदै जानुपर्ने भए पनि ऊ हार मानिन। आफ्नो पढाइमा खुब ध्यान दिई। 9 पनि प्रथम भएर पास भई। 10 कक्षा पढ्ने भई किशोरी। एसएलसीको वर्ष खुब मेहनतका साथ पढ्न थाले। एक दिन त्यही स्कुलमा पढ्ने एक बालिकाको शव भेटियो झाडीमा। जताततै हल्लाखल्ला मच्चियो। मुवाको कानमा यो कुरा पुग्यो। मुवा आत्तिन्। साँझ किशोरी आएपछि त्यो स्कुलमा नपढ्ने निदो सुनाइन्। स्कुल पनि एक हप्तालाई बन्द गरेर हत्यारा खोज्न लागि। हत्यारा शान्ति डाँडामाथिको गाउँको एउटा युवा फेला पर्यो। ऊ जेलमा गयो। शोषित परिवारले 25,000 पायो। थुक्क मेरी छोरीको किस्मत भन्दै त्यो पैसा छोरीसँगै जलाए बालिकाका बुवाले। सबथोक भन्नु मुवा थिइन्। किशोरी मुवाको विरुद्ध हुन सकिन। उनको निर्णयलाई स्वीकारेर घरमै बसिरही। मुवालाई सघाइरही। उसको नर्स बन्ने सपना देखाउने आँखामा कालो पट्टी लाग्यो। खानापछि 3 समय लेख्ने हातमा हतकडी। एसएलसी दिए दिनेहरूले 3 महिनापछि नतिजा पनि आयो। बिचरा किशोरी हातमा हतकडी लगाएर समयका अगाडि उभिरही। समयले रोकिन जानेन। बेचैन र छटपटीमा बिते दिनहरू किशोरीका। गाउँभन्दा आधा कोस पर एउटा स्वास्थ्य चौकी थियो। एक दिन मुवाका भान्जा पर्ने त्यो स्वास्थ्य चौकीमा महिला कामदार चाहिएको खबर सुनाए। मुवाले तुरुन्तै किशोरीलाई भान्जासँग जान भनिन्। स्वास्थ्य चौकी पुगेर प्रमुखसँग कुराकानी भयो। एसएलसी पास नगरेकी 19 वर्षकी किशोरीले जागिर खाने पक्कापक्की भयो, त्यो पनि महिनाको 4000 पाउने गरी। मुवाले यो खबर सुन्नासाथ उसलाई अँगालो हालेर रुन थालिन्। किशोरी जागिर गर्ने भई स्वास्थ्य चौकी जान थाली। काम खासै हुँदैन थियो। पुरानी सेविकाले उसलाई सिटामोल, जीवनजल अनि अन्य औषधि र बीपी जाँच गर्न सिकाइन्। किशोरीले खुब चाहका साथ सिक्दै गई। एक दिन हस्याङ फस्याङ गर्दै धर्के सर्ट, कालो पाइन्ट, बाहिरबाट कोट, गोजीमा रातो कलम बोकेका, गहुँ गोरो वर्णका टुप्पी पालेका, खाइलाग्दो अनुहार भएका एक युवक आए र बाहिर राखेको बेन्चमा फालिए। टाउको समाउँदै सुस्ताउन लागे। यो देखेर किशोरी बाहिर आई। युवक अत्तालिएको देखेर पानी ल्याएर दिई अनि सोधी, के भयो सर, के सेवा गरौँ? युवकले किशोरीलाई यसरी हेरिरहे मानौ गहिरो चिन्जान छ। सर भनेपछि झस्किए। म यही नजिकको स्कुलमा संस्कृत पढाउने शिक्षक हुँ। पढाउँदा पढाउँदै चक्कर लाग्यो, टाउको दुखेर यहाँ आएको। एकै श्वासमा युवकले बोले। भित्रबाट निलो पाताभित्र बसेको एक गोली सिटामोल दिँदै भनी, यो खानुहोस्, अलिक कम होला। उनले खाए। एकछिनपछि सोधी, अहिले कस्तो छ? सब हरायो भन्दै फिस्सा हाँसे युवक। स्कुलको घन्टी बज्यो। युवक उठेर जान लागे अनि सम्झिए झैँ गरेर सोधे, हजुरको नाम? किशोरी। अनि हजुरको? केशव। सवाल जवाफ एकैपल्ट भयो। आँखा जुधे। किशोरी लजाए। धन्यवाद भन्दै हात मिलाउन अगाडि बढाए। किशोरीले पनि हात बढाए। दुवैले हात मिलाएर आफ्नो बाटो लागे। यो घटनापछि किशोरीमा बदलाव आयो। ऊ एक्लै हाँस्न टोलाउन लागि। हतकडी खुलिएको महसुस गरी। मुवाले बुझ्थिन् अनि भन्थिन्, नानी उमेरले गुलाबी बनाउँदैछ, ख्याल अरेस। छ्या मुवा पनि भन्दै ऊ लजाउँथे। अलि दिनपछि ती युवक फेरि आए। अनायासै मुस्कान फुल्यो किशोरीको ओठमा अनि अत्तालिँदै बाहिर गएर सोधी, के भयो सर? केही होइन, खाली थिएँ, यहाँ हावा खान आएको, जवाफ आयो। अनि पानी पिउने? किशोरीले सोधी। जवाफ आयो, नाइ। अनि किशोरी औषधि कोठामा गएर औषधिको बिल बनाउन लागि। झ्यालबाट युवकले पटक पटक हेरिरहे। घरिघरि दुवैका आँखा एकैपल्ट जुधे। लाग्थ्यो आँखाहरूले प्रेम गर्न खोजिरहेछन्। एक हप्ता जति यस्तै चलिरह्यो। अर्को दिन युवक आए। निकै भावुक देखिन्थे। त्यो दिन किशोरी बाहेक कोही थिएनन् स्वास्थ्य चौकीमा। किशोरी उसै गरी बाहिर आई। के भयो सर, बस्नुहोस् न। एक्कासी किशोरीको हात समाउँदै केशवले भने, त्यही त थाहा भएन किशोरी, तिमीलाई देखेपछि म बेचैन भएको छु, मलाई के गरायो तिमीले? किशोरीले आफ्नो हात फुस्काएर भनी, यो के भन्नुभएको सर? हजुर शिक्षक जस्तो मान्छेले कहाँ यो अभागीको रूपमा नजर लगाउनु भएको? नसुहाउने कुरा नगर्नुहोस्। त्यसो होइन, म तिम्रो रूपलाई होइन, सम्पूर्ण तिमीलाई प्रेम गर्ने भएको छु। हाम्रो संवाद धेरै नभए पनि म तिमीलाई प्रेम गर्ने भएको छु भन्दै फेरि हात समाइदिए अनि बसाएर बेन्चमा आफू पनि बसे। किशोरीलाई उनको सामिप्यता निकै प्रिय लाग्यो अनि उनको काँधमा टाउको अड्याएर बसिरही। वातावरण निकै मौन रह्यो। हजुर शिक्षक, हजुरको घर कहाँ? मौनता भङ्ग गरे किशोरीले। मेरो घर चिमगाउँ यहीँ नजिक पर्छ। मेरो बुवा पण्डित भएकोले म पढाउनेसँगै पूजाआजा पनि गराउँछु भन्दै फिस्सा हाँसे केशव। ल त आज म तिमीलाई छोड्न जान्छु, छिटो बन्द गर, 5 बज्यो, केशवले भने। किशोरीले पनि तालचा लगाई ढोकामा अनि दुवैजना शान्ति डाँडातिर लागे। बाटोभरि प्रेमिल कुराहरू भए। छुटिनुपर्ने ठाउँ आयो। किशोरी टक्क अडी र भनी, ल अब म यहाँबाट ओह्रालो लाग्छु, रात पर्यो, हजुर यहीँबाट फर्किनुहोस्। मैले सोध्न भुलेछु, तिम्रो थर के? अर्याल। अनि हजुरको? पौड्याल। सवाल जवाफ एकैपल्ट भयो। केशवको अनुहार निभ्यो। अहो, हजुरलाई के भयो? किशोरीले सोधी। हाम्रो गोत्र एक रहेछ, अब बिहे हुँदैन। उसले कुरामा त्यति ध्यान दिएन। बिहे नगरे प्रेम मात्र गर्ने हामी भन्दै ऊ ओह्रालो लागि। केशव घरतिरको बाटो। राति ओछ्यानमा हुँदा मुवालाई सोधी, मुवा गोत्र भन्या के? नानी जात जस्तै हो, तर सगोत्रीले विवाह गरेको सुक्दैन रे। दिउँसोको कुरा बल्ल बुझी। अब उसलाई छटपटी हुन लाग्यो। छटपटीमा दिनहरू बितिरहे। स्वास्थ्य चौकीमा केशव देखा पर्न छाडे। सुनिन्थ्यो पढाइको जागिर छाडे भन्ने। किशोरीलाई भने प्रश्नले सताउन लाग्यो कि उनी कहाँ गए। यस्तैमा दिन गइरहे। 4 महिना यसरी बिते। एक दिन किशोरी घर फर्किँदै थिए। एक चिनेको अनुहार अलि परबाट आफूतर्फ आइरहेको देखी अनि आफूलाई सम्हाल्न सकिन र झम्टिँदै रुन लागि। कहाँ हराउनु भएको हजुर? मान्छेको मनमा प्रेम जगाएर छाडेर जानु मान्छे मार्नु बराबरको पाप हो रे। किन यसको भागी बन्नुभएको? रुन्चे स्वरमा भने किशोरीले। केशव मौन उभिरहे। बोली घाँटीमा अड्कियो अनि अलि बेरपछि भने, किशोरी म तिमीलाई आफ्नो बनाउन सक्दिनँ सगोत्रले गर्दा। मैले आफ्नो बनाउनु बिहे गर्नु भनेकै छैन। मलाई त केवल प्रेम गर्नु भनेकी हुँ, किनभने प्रेमको गन्तव्य बिहे भयो भने प्रेमको अस्तित्व मेटिन्छ रे। सायद हजुरले बुझ्नु भएन। किन प्रेम गर्नुभएको, किन मलाई आधा मार्नुभएको? प्रश्नमाथि प्रश्न तेर्स्याई किशोरीले। केशव अवाक उभिरहे। किशोरी रोइरही। किशोरी तिमी बुझ्नेछौ, म ढुङ्गालाई फुल बनाउन खोज्यौ, तिमीलाई दुःख भयो, त्यसको लागि मलाई माफ गरिदिनु, आफूलाई सम्हाल्नु। यति भनेर फेरि मौन भयो केशव। आहा, कति सजिलै है सम्हालिनु। हजुरको पनि जिन्दगी सुन्दर बनोस्। कृष्ण मानेर प्रेम गरे, गरिरहनेछु, राधा बन्न नसके पनि। सुन्दर रुक्मणीको प्रवेशले हजुरको जिन्दगी सुन्दर बनोस्। यो अभागीलाई केही समय भए पनि प्रेम कृपा वर्षाउनुभयो, खुब आभार। यति भन्दै सुकसुकाउँदै किशोरी घरतिर लागि। केशव त्यहीँ टोलाइरहे। यो घटनाले किशोरीलाई विक्षिप्त बनायो। जागिर छाडिदिई, कसैलाई केही भनिन। केही समय पश्चात सहरमा दुई तले घर भएको खानदानी परिवार किशोरीलाई माग्न आए। ऊ पागल जस्तै भएकी थिए, मुख पनि नहेरी स्वीकार गरिदिए। त्यसै दिन उनीहरूको जनै सुपारी भयो र बिहे 15 दिनपछि सारियो। उसलाई केशवको यादले झन्झन सताउन लाग्यो। ऊ आफूलाई सजाय दिन यो बिहे गर्दै थिए। झन्झन सुक्दै गई। 15 दिनपछि ऊ मुवाको आँगनबाट सहरको आँगनमा सरी। आज बिहेको अर्को दिन, भोजको दिन। एक किशोरी नानी जग्गे सेलायो, छिटो तल आउनु, कसैको आवाज आयो। किशोरी झस्की, वर्तमानमा आई। फेरि हेरी शिर नाडी अनि भनी, म समय अनि हतकडी। उसलाई यो हतकडी फुत्काएर समयका गालामा एक झापड दिएर कतै पर पुग्न मन थियो, तर सकिन। त्यसैमा दुई चारजना केटीहरू भाउजू हिँड्नु भन्दै आए। बेहुली भनेर ऊ जग्गेमा बसी, उसका पति मानव पनि बसे। चारैतिर कोलाहल थियो। पण्डितले मन्त्र उच्चारण गर्न लागे। त्यो हल्लाको बीचमा चिने चिने जस्तो आवाज लागिरहेथ्यो किशोरीलाई। घुम्टोले पुरै मुख छोपिएको थियो उसको, त्यसैले बाहिर हेर्न मिलिरहेको थिएन। आधा पूजा सकिँदै थियो। एक्कासी ठूलो हावाहुरी चल्न थाल्यो। पानी पर्न लाग्यो। सब टेन्ट मुनि ओत्तिन लागे। झन् कोलाहल मच्चियो। मानव पनि किशोरी हिँड भन्दै घरभित्र पसे। हावाले एक्कासी किशोरीको घुम्टोमाथि पुर्यायो। टेन्ट मुनि जाने तर्खरमा रहेका पण्डितको मुहारदेखि दुवैका आँखा जुधे। किशोरी थचक्क त्यहीँ बसी। पण्डित नदेखे जस्तो गरी भिडको बीचमा मिसिए। पानी परिरह्यो। उसको सिउँदोको सिन्दुर बग्यो। ऊ बेहोसी जस्तै भई। सबैले बेहुलीलाई के भयो भनेर कस्याखुसुक गर्न लागे। किशोरीले कसैको केही कुरा सुनिन, केवल हेरिरही। भिड छेउमा आँसु पुछ्दै उभिएका पण्डितलाई केवल हेरिरही। कथा कस्तो लाग्यो? प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोला। यो कथाको लेखिका हुनुहुन्थ्यो पूजा जिज्ञासु। तपाईँसँग पनि आफ्ना कथाहरू छन् भने मसम्म पुर्याउन सक्नुहुनेछ। म वाचन गर्ने कोसिस गरेर फेरि तपाईँहरूसम्म पुर्याउनेछु। हवस् त, आजलाई लक्ष्मण सन्ज्याल पनि बिदा हुन्छु। नमस्कार।